वीरभद्रजी नमस्कार, स्वागत छ।
हजुर नमस्ते खेमजी, नमस्ते।
अब आजबाट चाहिँ यो प्रतिनिधि सभा विघटनका विरुद्धमा, त्यसै गरी 23 गते भएको जेनजी आन्दोलन, त्यसमाथि सरकारले गरेको दमनका विरुद्धका केही रिटहरू चाहिँ संवैधानिक इजलासमा गएर छलफल र बहसका निम्ति जानेछन् भन्ने विषय आएको छ। यो पछिल्लो परिस्थिति हेर्दाखेरि चाहिँ प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट र त्यसलाई चाहिँ कसरी कानुनको नजरले कसरी चाहिँ त्यसलाई विश्लेषण गर्नुहुन्छ आजको दिनमा? हामीलाई विगतका केही धेरै नजिरहरू हेर्दाखेरि प्रतिनिधि सभा विघटन भएको अवस्थामा पुनर्स्थापित भएका धेरै नजिरहरू रहेछन्, तर विघटनलाई सदर भएका नजिरहरू कम रहेछन्। यो परिस्थितिलाई कसरी निहाल्नु भएको छ?
पक्कै पनि खेमजी, हामीले विगतको हाम्रो अभ्यास हेर्ने हो भने विगतमा भएका विघटनहरूमा गरेको सम्मानित अदालतले गरेको फैसलाहरू हेर्ने हो भने अधिकांश विघटनहरू बदर भएको अवस्था देखिन्छ। यो पक्कै पनि यो सत्य कुरा हो। तर अहिले जसरी जुन तरिकाले विघटन भयो, जस्तो अवस्थामा विघटन भयो प्रतिनिधि सभा, अहिलेको परिस्थिति नितान्त फरक हो भन्ने मलाई लाग्छ। जस्तो कि विगतमा एउटा संवैधानिक प्रक्रियाबाट एउटा इलेक्सनबाट आएको गभर्मेन्ट भएको स्थिति र त्यहाँ कुनै आन्दोलन यताउता केही नभएको अवस्थामा भएको विघटन एउटा सामान्य प्रक्रिया अन्तर्गत विघटन भएको अवस्था थियो भने यसपटकको विघटन भनेको एउटा जेनजी आन्दोलनको बलमा एउटा ठुलो आन्दोलन भइसकेपछि र त्यो आन्दोलनले नै धारा 61 अनुसार सम्मान्य राष्ट्रपतिज्यूले आवश्यकताको सिद्धान्त बमोजिम चाहिँ अहिलेको सरकार गठन गरेको अवस्था छ र त्यही आन्दोलनको बलमा चाहिँ यो विघटन भएको भन्ने मलाई लाग्छ।
अब अहिलेको अवस्थामा तपाईँलाई के लाग्छ, जस्तो सर्वोच्चमा न्यायालयमा यो मुद्दा, यो रिटमाथि आजबाट प्रारम्भिक रूपमा सुनवाई हुँदैछ हैन, एकातिर जेनजी मुभमेन्टले चाहिँ देश तहस नहस पनि छ, तर यो मुभमेन्ट हाइज्याक भएर चाहिँ फेरि राजनैतिक दलहरू पनि बिस्तारै बिस्तारै अगाडि आइरहेको एउटा स्थिति छ। पुनः 21 गते निर्वाचन तोकिसकिएको अवस्था छ। यो सन्निकटको बीचमा न्यायालयले खेल्नुपर्ने भूमिका र न्यायालयले खेल्ने भूमिकालाई कसरी हेर्न सकिन्छ?
पक्कै पनि खेमजी, अहिले एकदमै देश एकदमै कठिन परिस्थितिमा छ भन्ने मलाई लाग्छ। अहिलेको अवस्थामा प्रतिनिधि सभा पुनर्स्थापना गर्दा पनि अर्को द्वन्द्वमा जाने स्थिति छ भने अब यो स्थितिलाई सरकारले राम्रोसँग सम्हाल्न सकेन भने पनि झन् ठुलो दुर्घटनामा देश पर्ने स्थितिको बिचबाट हामी गुज्रिरहेका छौँ भन्ने मलाई लाग्छ। तर पनि अहिलेको निकास भनेको चुनाव नै हो भन्ने मलाई लाग्छ र सम्मानित अदालतले पनि यी सबै कुराहरूलाई हेर्छ भन्ने मलाई लाग्छ। आजको अवस्थामा चाहिँ संविधानको धारा मात्रै पढेर र संविधानको धारा मात्रै देखाएर मात्रै अदालतले चाहिँ व्याख्या गर्छ भन्ने मलाई लाग्दैन, किनकि आज यो स्थिति भनेको एउटा आन्दोलनको बलमा बनेको यो सरकार हो र यो आन्दोलनको बलमा जसरी चाहिँ संसद विघटन भएको छ त्यो स्थितिलाई सम्बन्धित अदालतले पनि राम्रोसँग व्याख्या गर्छ भन्ने मलाई लाग्छ।
अब आज चाहिँ जस्तो यो सरकार गठन भएको छ, जस्तो रिट पनि कुन हिसाबले परेको छ भने तपाईँलाई थाहा छ, अधिवक्ता स्वागत नेपालले चाहिँ हाम्रै कार्यक्रममा हैन, यही स्पेस फरकै टेलिभिजनमै पनि तत्कालीन पूर्व प्रधान न्यायाधीश नैतिकताका आधारमा प्रधानमन्त्री बन्न मिल्दैन, न्यायाधीशहरू चाहिँ मन्त्रीका लागि सिफारिस हुन मिल्दैन, यस्तो खालको यो अनैतिक कामहरू चाहिँ अहिलेको यो प्रधानमन्त्रीले गर्नुभयो हैन, मन्त्री नियुक्ति भएर न्यायाधीशहरूले गर्नुभएको छ भन्ने खालका हामीले उजागर गरेका थियौँ, बोल्नु पनि भएको थियो।
हजुर हजुर,
साइबरले चाहिँ उहाँलाई बोलाएर टिका अगाडि नै खबर दिएको, तर अहिले चाहिँ निरन्तर रूपमा त्यहाँ गइरहनु भएको छ। हिजो पनि मेरो सम्पर्क हुँदाखेरि तपाईँको टेलिभिजनमा बोलेकै क्लिप्स चाहिँ साइबरले सुनायो मलाई भन्नुभयो। भन्दा कानुनले चाहिँ पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री बन्न नमिल्ने, पूर्व न्यायाधीश मन्त्री बन्न नमिल्ने त्यस्तो खालको हो बार हो।
होइन यस्तो छ, यसमा यो व्याख्याको विषय पनि हो भन्ने मलाई लाग्छ। त्यस्तो भन्नै नमिल्ने भन्ने पनि होइन। जसो अहिलेको अवस्था भनेको चाहिँ यो डक्ट्रिन अफ नेसेसिटी भन्छन्, मैले अघि पनि निवेदन गरेँ। यस्तो अवस्थामा चाहिँ संविधानका सबै धाराहरू हुबहु लागू हुन्छन् भन्ने पनि हुँदैन र कानुन सबै कानुनका दफाहरू हुबहु लागू हुन्छन् भन्ने पनि हुँदैन। यो भनेको एउटा डक्ट्रिन अफ नेसेसिटीको स्थितिमा बनेको सरकार हो र यस्तो अवस्थामा चाहिँ विश्वकै अरू देशको इतिहास हेर्दा पनि राजनीतिक दलहरूको नेतृत्व फेल भइसकेपछि देश सम्हाल्ने जिम्मा न्यायाधीश पूर्व न्यायाधीशहरूको हातमा गएको स्थिति हामीले पनि देखेका छौँ र त्यही प्रक्रिया अन्तर्गत नै हाम्रो पनि अहिले पूर्व प्रधान न्यायाधीशज्यूको नेतृत्वमा सरकार बनेको हो भन्ने मलाई लाग्छ। यो अब कसले कसरी व्याख्या गर्छन् र कसरी आफू अनुकूल हुने गरी व्याख्या गर्छन् फरक कुरा हो। तर 76 जनाको बलिदानी र 486 जनाभन्दा बढी चाहिँ घाइते हुने गरी जुन एउटा तत्कालीन सरकारले चाहिँ जुन स्थिति सिर्जना गर्यो त्यो अवस्थापछि डक्ट्रिन अफ नेसेसिटीको सिद्धान्त अनुसार यो सरकार बनेको हो भन्ने मलाई लाग्छ र यो त एउटा व्याख्याको विषय पनि हो भन्ने मलाई लाग्छ।
अब यो सरकारले अहिलेसम्म गरेका कामहरू, फागुन 21 गते निर्वाचन तोकिएको छ, सरकारका गतिविधि तपाईँले नजिकबाट हेर्नुभएको छ, क्याबिनेट पनि विस्तार हुन नसकिरहेको एउटा परिस्थिति छ, यो अझै पनि सङ्कटमा छ। यही सरकारले नागरिक आन्दोलनको बलबाट भनौँ, अझ जेनजी आन्दोलनको बलबाट बनेको यो सरकार आजको दिनमा देशलाई निकास दिन, देशको सङ्कट मोचन गर्न सफल छ, सक्छ? वीरभद्रजी हामीलाई सुनिरहनु भएको छ?
अहिले सुन्यो, अघि बिचमा डिस्टर्ब आइरहेको थियो।
यो जस्तो अहिलेको यो अवस्थामा जब नागरिकको बलबाट जेनजी मुभमेन्टबाट बनेको यो सरकार र अहिलेको यो सङ्कट मोचनका निम्ति फागुन 21 गते निर्वाचन तोकिएको छ, क्याबिनेट राम्रोसँग विस्तार हुन नसकिरहेको अवस्था छ भन्दा यो सरकारले हिजो मात्रै मैले सुन्दैछु 2079 मङ्सिर 4 को निर्वाचनको बेलामा करिब 79 सिट दिएर दोस्रो ठुलो दल र समानुपातिकतर्फ पहिलो मत पाएको नेकपा एमाले, त्यसका अध्यक्ष अर्थात् पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अब संसद बाहिरको प्रधानमन्त्री तर राष्ट्रिय सहमतिको सरकारको एजेन्डालाई अगाडि सार्नुपर्छ भनेर बोलेको मैले देख्दैछु। होइन, देशमा रहेका विभिन्न शक्तिहरू, विद्यमान शक्तिहरू मिलेर एकताको सरकार बनाएर चाहिँ त्यसपछि मात्रै निर्वाचनमा जाँदा बेटर हुन्छ भन्ने कुरा मैले सुन्दैछु। संसद पुनर्स्थापना हुनुपर्छ भनेर दलहरू पनि अग्रसर भएको विषय पनि छ भन्दा यो सङ्कट मोचन गर्न सक्छ कि सक्दैन सुशीला कार्की नेतृत्वको सरकारले? कसरी हेर्नुहुन्छ?
खेमजी, पक्कै पनि राजनीतिक दलको विकल्प छैन लोकतन्त्रमा। राजनीतिक दलहरूसँगको संवादबाट मात्रै यो समस्याको निकास पाउँछ भन्ने कुरामा हामी दृढ छौँ। तर यति भन्दै गर्दाखेरि हिजोका दिनमा आन्दोलनबाट फालिएका, अपदस्थ गरिएका व्यक्तिहरूको बारेमा हामीले यहाँ धेरै चर्चा गर्नु आवश्यक छ जस्तो मलाई लाग्दैन। आजको दिनमा केपी ओली भनेको एउटा जाँचबुझ आयोगले चाहिँ बयान लिन बोलाएको एउटा अभियुक्त जस्तै हुन् र उहाँले के भन्छन् भन्ने कुराले त्यति ठुलो अर्थ राख्दैन। बरु अन्य राजनीतिक दलहरू जस्तै नेकपा एमाले के भन्छ भन्ने कुराले अर्थ राख्छ, माओवादीले के भन्छ भन्ने कुराले अर्थ राख्ला, नेपाली काङ्ग्रेसले के भन्छ भन्ने कुराले पनि अर्थ राख्ला, तर केपी ओलीले के भन्छ, रमेश लेखकले के भन्छ भन्ने कुराले आजको दिनमा अर्थ राख्दैन भन्ने मलाई लाग्छ।
भनेपछि केपी ओली नेकपा एमालेको अध्यक्ष हुन् नि, उनी पार्टीको होइनन्?
होइन, यस्तो छ कि आजको दिनमा केपी ओली चाहिँ 23 गतेको नरसंहारको एउटा जिम्मेवार व्यक्ति हुन् र त्यसको चाहिँ त्यो अभियोगमा उहाँ चाहिँ अभियुक्तको दर्जामा बसेको व्यक्ति हुन् र उहाँलाई चाहिँ जाँच आयोगले बयानको लागि पनि बोलाएको छ। केपी ओलीले के भन्छन् भन्ने कुरासँग हाम्रो त्यति सरोकार हुन्छ भन्ने मलाई लाग्दैन र वर्तमान सरकारले पनि एकजना केपी ओलीले के भन्छन् भन्ने कुरालाई हेरेर निर्णय गर्छ भन्ने मलाई लाग्दैन।
अब अहिलेको अवस्थामा चाहिँ यो देशको निकास चाहिँ के हुन सक्छ, तपाईँले कसरी हेर्नु भएको छ? न्यायालय पनि जलेको छ, न्यायालय नै न्याय माग्दै प्रहरीका उजुरी लगेर गयो भन्ने खबर हामीले पढ्दैछौँ होइन? यो अवस्थामा चाहिँ कसरी पार लाग्छ देश वीरभद्रजी?
हजुर, खेमजी, पक्कै पनि न्यायालय जल्नु दुःखद कुरा हो। हामी सबै यसमा स्तब्ध छौँ, मर्माहत छौँ। हाम्रो आस्थाको केन्द्र नै खरानी भएको अवस्था छ। यो कुराको चाहिँ जति निन्दा गरे पनि कम नै हुन्छ। तर यति भन्दै गर्दाखेरि हामीले के चाहिँ बिर्सिनु हुँदैन भने न्यायालय जल्ने अवस्था कसको कारणले आयो, त्यहाँ न्यायालयमा बसेकाहरूले कस्ता निर्णय गरे, कस्ता फैसला गरे, कस्ता आदेश लेखे, न्यायालयमा बस्नेहरूले के कस्ता गतिविधि गरे, यी कुराहरूको पनि हामीले चाहिँ यहाँ विवेचना गर्नुपर्छ। यी बारेमा यो विषयमा पनि समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ खेमजी।
अन्तमा जाँदा जाँदै अब यो जुन क्याबिनेट को विस्तार हुँदैछ, मन्त्री बन्ने चर्चाहरू पनि व्यापक रूपमा चल्दैछन् होइन? कतिपय मन्त्री बन्नका निम्ति तयार हुन्छन्, उनीहरूका विभिन्न काण्डहरू हत्कण्डाहरू बाहिर निस्कन्छन्। आज तपाईँ पनि सुदूरपश्चिमको प्रतिनिधित्व गर्नुहुन्छ, छोटो अवधिमा चाहिँ कानुन व्यवसायको क्षेत्रमा काम पनि गर्दै हुनुहुन्छ, तर सुदूरपश्चिमलाई जेनजी विद्रोहबाट उपेक्षा गरिएको हो, अहिलेसम्म सुदूरपश्चिमको कुनै पनि मन्त्री सिफारिस हुन सकेका छैन यो सरकारमा, त्यो कुरा आइरहेको छ।
हजुर,
तपाईँले पनि बेला बखत त्यो कुरा बोलिराख्नु भएको मैले देख्छु। सुदूरपश्चिम उपेक्षामै परेको हो अहिलेको पछिल्लो परिस्थितिमा?
पक्कै पनि अहिले सुदूरपश्चिमबाट यो जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारमा प्रतिनिधित्व नभएको स्थिति पक्कै पनि हो र सम्मान्य प्रधानमन्त्रीले यो बारेमा चाहिँ गम्भीर विमर्श गरिराख्नु भएको छ भन्ने कुरा हाम्रो जानकारीमा छ। तर यति भन्दै गर्दा हामीले र सम्मान्य प्रधानमन्त्रीले पनि केही कुरा बिर्सिनु हुँदैन भने जेनजी विद्रोहमा सबैभन्दा बढी शहादत कुनै प्रदेशबाट भएको छ भने त्यो सुदूरपश्चिम प्रदेशबाट भएको छ। यो कुरालाई चाहिँ वर्तमान सरकारले पनि गम्भीर रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। अब मन्त्री को बन्ने के हुने भन्ने कुरा त्यो अब सामान्य प्रधानमन्त्रीको राइटको कुरा हो। उहाँले चाहिँ उपयुक्त पात्र हेरेर सबै कुरा बुझेर चाहिँ मन्त्री नियुक्त गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र आजको मुख्य समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टहरूको सफाया नगरेसम्म र इलेक्सन मार्फत देशलाई सही ट्र्याकमा ल्याउन सकेन भने यो सरकारको औचित्य पनि छैन भन्ने अर्थ लाग्छ। त्यसैले सबैभन्दा गम्भीर भनेर वर्तमान सरकारले चाहिँ भ्रष्टहरू विरुद्ध एक्सनमा उत्रिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अब वीरभद्रजी, अहिलेको यो जटिल परिस्थितिमा होइन, यो सन्निकटको बेलामा चाहिँ यो देशमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरूले पनि अहिलेको यो सरकार निर्माणकै चरणमा पनि विभिन्न तवरले आफ्नो चाहिँ भनौँ न हाबी भइरहेको एउटा परिस्थिति छ हैन। नजिकका दुई छिमेकी राष्ट्रहरूलाई समेत यस्तो हुँदैछ भन्ने जानकारी थिएन यो मुलुकमा भन्ने खालका विषय आए। सुरक्षा निकायले समेत यस्तोसम्म हुँदैछ भन्ने कुनै पनि जानकारी पाएन हैन। गुप्तचर निकायले समेत कुनै पनि जानकारी नपाएको एउटा परिस्थिति बन्यो। अहिलेको अवस्थामा हामी यो अवस्थालाई चाहिँ अहिलेको सरकारले, नागरिकहरूले हैन, अहिलेको यो सबै भनौँ न आम समुदायले चाहिँ कसरी बुझ्नुपर्छ र यसको निराकरण र यसको हल चाहिँ कसरी हुन सक्छ?
पक्कै पनि हामी आपसमै झैँ झगडामा उत्रिसकेपछि देशभित्रै एक किसिमको समस्या आइसकेपछि विदेशी शक्तिहरूले खेल्ने स्थिति त्यो हुन्छ नै, संसारभरि जहाँ पनि त्यो स्थिति हुन्छ खेमजी, त्यो हाम्रोमा पनि भएको देखिन्छ। पक्कै पनि हेर्दाखेरि अनुसन्धान अध्ययन गर्दाखेरि त्यो कुराहरू देखिन्छ। तर यसको समाधान भनेको हामीले एक किसिमको राष्ट्रिय एकताको वातावरण निर्माण गरेर देशलाई चुनाव मार्फत नयाँ जनादेशमा लगेर चाहिँ यसको समाधान गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र हामीले अरूलाई मात्रै दोष दिएर आफूले चाहिँ देशमा भएका राजनीतिक दल, आम जनता, हामी सम्पूर्ण युवाहरूले चाहिँ एक किसिमको राष्ट्रिय एकताको वातावरण बनाउन सकेनौँ भने अरूलाई दोष दिएर मात्रै पनि केही हुँदैन भन्ने मलाई लाग्छ।
हस् वीरभद्रजी, तपाईँलाई समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, नमस्ते खेमजी। हस्।